चिनिया राष्ट्रपतिको भ्रमणले सिङ्गो नेपालको शान बढेको छ र नेपालले अब यो सम्बन्ध जुन अझै हाम्रो त्यसै प्रगाढ थियो, अझै जुन प्रगाढ र गहिरो भएको छ, यो सम्बन्धलाई अझै दीर्घकालीन, स्थिर, परिपक्व बनाउने कुरामा नेपालको तर्फबाट हामीले अरू थप प्रयत्न गर्नुपर्छ।
र जय नेपाल। माधव नेपाल भने होइन, मैले पर्ला माधव नेपाल भने भनेर।
हाम्रा विदेशी पाहुना आउँदा खालि केटाकेटीमा मामा आउँदा मामाले के ल्याइदिए, के कति मिठाई दिए, कति दक्षिणा दिए भन्ने जस्तो सोच हामीले राख्नु हुँदैन। मित्र राष्ट्रहरूसँग सम्बन्ध भनेको एउटा राजनीतिक र समग्र एउटा सामरिक हितलाई ध्यानमा राखेर हुनुपर्छ। चीन सदैव हाम्रो मित्र राष्ट्र रहँदै आएको छ, खास समस्या छैनन्। त्यस अर्थमा यो भ्रमण राम्रो रह्यो, सुखद रह्यो भन्ने मलाई लाग्छ।
नेपालको विकास प्रयत्नहरूमा चीनले अत्यन्तै सदाशयका साथ सकारात्मक योगदान पुर्याएको छ। त्यस कोणबाट पनि यो भ्रमण सफल भएको छ।
उपसभामुख मध्ये एकजना फरक पार्टी र फरक लिङ्गको हुनुपर्छ भन्ने जुन हाम्रो संविधानको प्रावधान छ, त्यसअनुसार चाहिँ अहिले प्राविधिक ढङ्गले जेसुकै भने पनि मलाई व्यक्तिगत रूपमा के लाग्छ भने अलग अलग पार्टीको चाहिँ हुनु चाहिँ पर्छ।
अहिले शुभकामना आदान प्रदानका बेला झुलो चकमक लगाउने काम नगर्नु। धन्यवाद। सभापति शेरबहादुर देउवाज्यू, अन्य नेतागण, नेपाली कांग्रेसका साथीहरू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, नेपाली कांग्रेसद्वारा दशैंको उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा हामी सहभागी भइरहेका छौँ। दशैं हामी नेपालीहरूको साझा र सबभन्दा ठुलो सांस्कृतिक चाड हो। यस चाडको सन्दर्भमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु। सबैको सुस्वास्थ्य, सुख समृद्धि, सफलताको कामना गर्दछु। नेपाली कांग्रेसले यस प्रकारको कार्यक्रमको आयोजना गरेर यस भेटघाटको चाडलाई, शुभकामना आदान प्रदानको चाडलाई, आफूभन्दा ठुलाहरूसँग आशीर्वाद लिने चाडलाई, सानाहरूलाई स्नेह र आशीर्वाद दिने, शुभकामना दिने चाडलाई मनाउनका लागि जुन अवसर उपलब्ध गराएको छ, म नेपाली कांग्रेसलाई धन्यवाद भन्न चाहन्छु। यसले परिवारका बीचमा, नातागोता आफन्तहरूका बीचमा र त्यसै गरी यस्ता चाडहरूले राजनीतिक दलहरूका बीचमा पनि कहिले कहिले कटुता छ भने त्यसलाई पनि समाप्त पार्दछ। अहिले त राम्रो कुरा हो। शेरबहादुर देउवाजी र म विगत 45 वर्षदेखिका साथीहरू, हामी सँगै जेल बसेका छौँ, लोकतन्त्र प्राप्तिका लागि सँगै लडेका छौँ। त्यसै गरी रामचन्द्र पौडेलजी त्यसै बेलादेखि 45 वर्षदेखिकै साथी हुनुहुन्छ। त्यसै गरी रामशरण महतजी, अरू साथीहरू 4 दशक 4.5 दशकभन्दा बढी लामो समयदेखिको लोकतन्त्रको सहयात्राले हाम्रा बीचमा एउटा गहिरो समझदारी र मित्रता र कमसेकम लोकतन्त्रका लागि सँगै लड्ने र लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा तलमाथि पर्न नदिने हामी सबैको साझा प्रतिबद्धता छ। त्यसकारण हाम्रो सम्बन्ध राम्रो छ। तर सम्बन्ध बिग्रियो भने पनि यस्ता चाडहरूले चाहिँ सम्बन्धलाई सुमधुर बनाउँछ। म निम्ता मान्न आएपछि सम्बन्ध राम्रो नभए पनि राम्रो हुन्थ्यो। अहिले त सम्बन्ध राम्रो छ, झन सुदृढ हुन्छ। यस्ता चाडहरूले हाम्रो समाजलाई आपसी सम्बन्धहरू सुदृढ बनाउने कुरामा हाम्रा कतिपय परम्पराहरू सामाजिक सुसम्बन्ध सुव्यवस्थाका लागि बनेका छन्। हाम्रा चाडहरू, हाम्रा पर्वहरू, हाम्रा संस्कृतिहरू यसै बनेका छैनन्। त्यसकारण म यस सन्दर्भमा हामी सबैले यस्ता चाडहरू मान्ने परिपाटी, त्यो अभ्यासलाई निरन्तरता दिन जरुरी छ। किनभने यो शौकमा मात्रै तयार भएको होइन, यसले समाजको सुसम्बन्धलाई बनाइराख्न, सुव्यवस्था बनाइराख्न र समाजमा कसैले अर्घेलै नगरोस् भनेर सत्यको जित हुन्छ, असत्य पराजित हुन्छ जस्ता कुराहरू र नारीहरूको महत्त्व देखाउनका लागि नारी शक्तिको पूजा गरिने परम्परा जस्ता थुप्रै यसभित्र जोडिएका असल कुराहरू छन् जसलाई हामीले निरन्तरता दिनुपर्दछ। र यस सन्दर्भमा नेपाली काङ्ग्रेसले जे गरेको छ त्यो राम्रो गरेको छ। यस चाडबाट हामीले परम्पराका नाउँमा नराम्रा कुराहरू, फजुल खर्ची अथवा नराम्रा आदतहरू, जुवातास खेल्ने कुराहरू, यस्ता गलत क्रियाकलापहरूबाट जोगिनु पर्दछ र राम्रा असल परम्परालाई अगाडि बढाउनुपर्छ। त्यस प्रसङ्गमा म सबैमा नराम्रा कुरा परित्याग गर्ने, राम्रा कुरा अँगाल्ने र राम्रा कुराहरूलाई निरन्तरता दिने अभ्यासमा जुट्न हार्दिक अनुरोध गर्दै फेरि एकपल्ट नेपाली कङ्ग्रेसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाली कङ्ग्रेसका सबै मित्रहरूलाई जय नेपाल। धन्यवाद। अहिले शुभकामना आदान प्रदानका बेला झुलो चकमक लगाउने काम नगर्नु। धन्यवाद।
उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू र पत्रकार साथीहरू, सर्वप्रथममा हामी नेपालका सबै सांस्कृतिक र धार्मिक पर्वहरू दसैँ, तिहार, नेपाल सम्बत, छठ लगायतका पर्वहरूको सन्दर्भमा यहाँहरू सबैलाई आफ्नो तर्फबाट र समाजवादी पार्टीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र खास गरी नेपाली काङ्ग्रेस जसले एउटा लामो परम्परा कायम राख्दै यो भेटघाट शुभकामना आदान प्रदान कार्यक्रममा आयोजना गर्ने गरेको छ, म नेपाली काङ्ग्रेसका नेतृत्वदायी साथीहरू र सम्पूर्ण साथीहरूलाई धन्यवाद सहित विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। र म आफ्नो तर्फबाट पनि हामी गत निर्वाचनमा एउटा संयुक्त रूपमा निर्वाचन हामीले लडेका थियौँ र नेपालमा लामो सङ्घर्षपछि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन प्राप्त गरेका छौँ, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यताहरूलाई र हामीले प्राप्त गरेका उपलब्धिहरूलाई रक्षा गर्दै यसलाई अझ कसरी उन्नत बनाउँदै देशलाई समृद्ध बनाउने भन्ने हामी सबैको साझा उद्देश्य छ। त्यस अर्थमा नेपाली काङ्ग्रेस जस्तो नेपालको जेठो लोकतान्त्रिक पार्टीले आफ्नो जिम्मेवारी वहन गर्नेछ भन्ने म विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। र लोकतन्त्रको सवालमा हामी सदैव नेपाली काङ्ग्रेसको साथमा सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ, यो विश्वास पनि म दिलाउन चाहन्छु। र हामी सबैलाई अहिलेको यो सन्दर्भमा लोकतन्त्र, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिताको रक्षा गर्दै अगाडि बढौँ, देशलाई समृद्ध बनाऔँ, देशमा शान्ति समृद्धि कायम रहोस्, यही शुभकामना व्यक्त गर्दै मेरो आफ्नो संक्षिप्त भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हजुर, हाम्रो उत्तरी छिमेकी मित्र राष्ट्र चीनका महामहिम राष्ट्रपति सी जिनपिङको दुई दिने भ्रमण आज सम्पन्न भएको छ र यो अत्यन्त महत्त्वपूर्ण भ्रमण थियो। यसको निम्ति म चिनिया सरकार, नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो भ्रमण मूलत सफल नै रह्यो, तर सफलताको परिभाषा हामीले कसरी गर्नुपर्छ भने हाम्रा विदेशी पाहुना आउँदा खालि केटाकेटीमा मामा आउँदा मामाले के ल्याइदिए, के कति मिठाई दिए, कति दक्षिणा दिए भन्ने जस्तो सोच हामीले राख्नु हुँदैन। मित्र राष्ट्रहरूसँग सम्बन्ध भनेको एउटा राजनीतिक र समग्र एउटा सामरिक हितलाई ध्यानमा राखेर हुनुपर्छ। चीन सदैव हाम्रो मित्र राष्ट्र रहँदै आएको छ, खास समस्या छैनन्। त्यस अर्थमा यो भ्रमण राम्रो रह्यो, सुखद रह्यो भन्ने मलाई लाग्छ। धन्यवाद। हजुर, अब सभामुखको प्रकरण त अब अझ भर्खरै त्यो एउटा मुद्दाको प्रक्रियामा प्रवेश गरेको छ। अब हामी एउटा विधिको शासनमा विश्वास गर्छौँ र जुनसुकै ओहदामा रहे पनि विधिको शासन पालना गर्नुपर्छ र न्याय र सत्य स्थापित हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। पहिले त्यसको निरूपण होस्, त्यसपछि मात्रै सभामुखको विषयमा टिप्पणी गर्नु उपयुक्त होला। यदि यहाँहरूलाई सभामुख र उपसभामुख मध्ये एकजना फरक पार्टी र फरक लिङ्गको हुनुपर्छ भन्ने जुन हाम्रो संविधानको प्रावधान छ, त्यसअनुसार चाहिँ अहिले प्राविधिक ढङ्गले जेसुकै भने पनि मलाई व्यक्तिगत रूपमा के लाग्छ भने अलग अलग पार्टीको चाहिँ हुनु चाहिँ पर्छ। त्यस कारणले यो विषय चाहिँ त्यही ढङ्गले निरूपण होस् भन्ने म चाहन्छु। धन्यवाद।
म सहभागी हुने गर्दछु। नेपाली कांग्रेसले प्रत्येक वर्ष नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा, तिहार छठ लगायतका सबै पर्वहरूको उपलक्ष्यमा यो चियापान कार्यक्रमको आयोजना गर्दै आएको छ र म पनि सम्भवतः सबै त्यस्ता कार्यक्रमहरूमा सहभागी हुने गरेको छु र त्यो बेग्लै आनन्दको अनुभूति हुन्छ। मित्रहरूको बीचमा भेटघाट भइरह्यो भने, शुभकामना आदान प्रदान गरिरहियो भने, प्रेम र सद्भावको सन्देश बाँड्न पायो भने त्यसले व्यक्तिगत मित्रतालाई राम्रो बनाउँछ। राजनीति आफ्नो ठाउँमा छ, तर व्यक्तिगत मित्रता आफ्नो ठाउँमा छ। यस अर्थमा नेपालीहरूको महान चाड बडा भेन्तुना, त्यसै गरी उधौली उभौली पर्व अनि हाम्रो तामाङ समुदायले मान्ने गरेका अनि मुस्लिम समुदायले मान्ने गरेका चाडपर्वहरू पनि पर्छ। ती सबैबाट के देखिन्छ भने नेपाल यो बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता भएको मुलुक हो। यो अनेकतामा एकता नेपालको विशेषता रहेको छ र हामी नेपालीहरू त्यसमा गौरव बोध गर्दछौँ। जुनसुकै जात जातिका, जुनसुकै धर्म संस्कृतिका भए पनि एक अर्काको चाडपर्वमा हामी रमाउँछौँ। मैले यसै पटकको चाडमा देखेँ मुस्लिम समुदायका मानिसहरूले पनि टीका लगाउँदै गरेको, त्यो राम्रो लाग्यो मलाई, तराईमा मैले पाएँ त्यस्तो। भनेपछि एकले अर्काको चाडप्रति सम्मान गर्ने अनि खुसियाली साटासाट गर्ने त्यो राजनीतिको दायरा मात्र होइन, यो समाजको हाम्रो विशेषता हुन पुगेको हुनाले यो दायरा फराकिलो भएको छ। त्यसमा पनि आज त म हेर्दैछु लाइन लागेको छ परैदेखि 2 देखि 4 बजेसम्म भनेपछि नेताहरूले आफ्नो शक्तिको अवमूल्यन गरे जस्तो भइन्छ। तर पनि तपाईँहरूले फेरि चाहिँ नेकपाले जनताको जुन विश्वास जितेको छ त्यसप्रति सद्भाव नै राख्नुहुन्छ भन्ने ठानेको छु। किन हामी सबैको चाहना के छ भने देशको विकास होस्। देशको विकास भयो भने, देशले समृद्धि हासिल गर्यो भने, जनता सुखी र सम्पन्न हुन सके भने त्यो सबैलाई लाभ हुन्छ, सम्पूर्ण नेपालीलाई लाभ हुन्छ, सबै नेपालीको शिर गर्वले ठाडो हुन्छ। यस अर्थमा नेपालीहरूको यो महान चाड, यो चाडको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति म सबैको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र सफलताको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देशभित्र रहेका हुन् या विदेशमा रहेका सम्पूर्ण नेपालीहरू एकजुट भइकन नेपाली राष्ट्रको स्वाभिमानलाई माथि उठाउन, नेपालको गरिमालाई माथि उठाउनका लागि हामी सबै अरू सबै हाम्रा आपसी गुनासाहरूलाई बिर्सेर, तिक्ततालाई बिर्सेर हामी मिलिजुलिकन यस्ता चाडपर्वहरू मिलेर मनाउँ। यही शुभकामना व्यक्त गर्दै आयोजक साथीहरूलाई, नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवा लगायतका सबै नेताहरूलाई र यसका सबै राम्रो प्रबन्ध गर्नुभएका कार्यकर्ताहरूलाई पनि यसपटक व्यवस्थित रहेछ। तपाईँ भनिन्थ्यो कि नेपाली कङ्ग्रेसमा व्यवस्थित हुँदैन, कम्युनिस्टबाट सिक्नुभयो राम्रै पनि भएको छ। त्यसो भएको हुनाले राम्रा कुराले हामी सबैले सिकौँ, तपाईँहरूका राम्रा कुरा हामीले ग्रहण गरौँ, हाम्रा राम्रा कुराहरू तपाईँहरूले ग्रहण गरौँ, सबैका राम्रा कुरा सबैले ग्रहण गर्न सक्यौँ भने मलाई लाग्दछ यसले सबैको कल्याण हुन्छ। धेरै धेरै धन्यवाद। र जय नेपाल। माधव नेपाल भने होइन, मैले पर्ला माधव नेपाल भने भनेर। अहिले भर्खरै चिनिया राष्ट्रपति सी जिनपिङको जुन भ्रमण भएको छ, त्यो भ्रमण राष्ट्रपति तहको भ्रमण 23 वर्षपछि हुँदैछ र यो भ्रमणको हामी सबै अत्यन्तै आतुरताका साथ प्रतीक्षा गरिरहेका थियौँ। सबै पार्टी र सबै पार्टीका नेताहरूले दिएका वक्तव्यहरू, अगाडि सारेका धारणाहरू हामीले सुनेका छौँ कि सबै पार्टीहरूले पार्टीको दायराभन्दा माथि उठेर चीन राष्ट्रसँगको सम्बन्धलाई सुमधुर कायम राख्नका लागि, आपसी विश्वास र समझदारीलाई उन्नत बनाउनका लागि र चीनको विकासबाट हामीले पनि सिक्नका लागि र दुवै देशका अनुभवहरू साटासाट गर्नका लागि यस्तो भ्रमण आवश्यक हामीले ठानिरहेका थियौँ। र यस्ता अनेक सम्झौताहरू कहिले नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारको पालामा भएको छ। यस्ता कतिपय सम्झौताहरू नेपाल कम्युनिस्ट पार्टीका को नेतृत्वको समयमा भएको छ। त्यसो हुनाले हाम्रो चीनप्रतिको नीतिमा कुनै दुविधा छैन। त्यसो हुनाले यो भ्रमण बडो भव्य भएको छ, शानदार भएको छ, जुन प्रतिबद्धता व्यक्त भएको छ र सी जिनपिङबाट जुन आफ्ना मन्तव्यहरू व्यक्त भएका छन्, उहाँले बडो अत्यन्तै हर्ष व्यक्त गर्नुभएको छ। सबै हिसाबले भ्रमण अत्यन्तै सफल भएको ठान्नु भएको छ र हामी नेपालीहरू पनि भूपरिवेशित अवस्थाबाट देशलाई मुक्त गर्नका लागि बाटोको विस्तारको चाहना हाम्रो छँदै थियो। एउटै नाकाबाट मात्रै होइन, ती विभिन्न नाकाहरूबाट अब रेलको पनि हाम्रो जुन चाहना छ, त्यो चाहना पनि साकार हुने हामी देखिरहेका छौँ। विदेशी लगानीको हाम्रो चाहना छ, त्यो लगानीको निम्ति पनि प्रतिबद्धता हामीले सुनेका छौँ। अझै सबैभन्दा ठुलो कुरो भनेको भिजिट नेपाल 2020 को सिलसिलामा चिनिया 1 अरब झन्डै 60 करोड जनसङ्ख्या पुगिसकेको छ चीनको। त्यत्रो ठुलो जनसङ्ख्या चीनका थोरै मानिस, केही प्रतिशत मान्छे मात्रै पनि नेपालमा लुम्बिनी र पोखरा र यहाँको प्राकृतिक दृश्य र ऐतिहासिक तथा दृश्यहरू हेर्न आउने हो भने, यहाँ रमाउन आउने हो भने नेपालको टुरिज्मको प्रमोसन हुनेछ। नेपालको अर्थतन्त्रको यो दुईटा इन्जिन, एउटा भनेको टुरिज्म सेक्टर, अर्को भनेको हाइड्रो पावर जेनेरेसन र त्यो बिजुली उत्पादन गरेर निर्यात गरेर नेपाललाई धनी बनाउने, यो दुईटै क्षेत्र लगायतका सबै क्षेत्रमा हामी पारस्परिक साझेदारी गर्ने जुन सहमति भएको छ, त्यो रणनीतिक साझेदारी वास्तवमा हाम्रो देशको हितमा छ र हामीले सबै देशहरूसँग, दुईटै छिमेकी लगायत संसारका सबै देशहरूसँग मित्रताका सम्बन्ध कायम राख्न चाहन्छौँ। यस अर्थमा पनि यो भ्रमण सबै हिसाबले सफल भएको मैले ठानेको छु। हजुर, मलाई लाग्दछ हाम्रो पार्टीको बैठक बसिया छैन। बैठकमा तपाईँहरूको सबै भावनाहरू त्यहाँ व्यक्त गर्नेछ, छलफल गरेर टुङ्गो लगाउनेछ। अरू केही बाँकी छ? धन्यवाद।
देउबाजीदेखि सबै नेता कार्यकर्ता र समर्थकहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु र आउँदै गरेको दीपावली, नेपाल सम्बत, छठ लगायतका पर्वहरूका सन्दर्भमा पनि अग्रिम बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नेपालमा यो चियापान कार्यक्रम, शुभकामना आदान प्रदान कार्यक्रमको सुरुवात नेपाली कांग्रेसबाटै भएको थियो र अहिले यो एउटा राष्ट्रिय राजनीतिक संस्कृति जस्तै गरी स्थापित भएको छ र सबैले शुभकामना आदान प्रदान कार्यक्रम मार्फत हाम्रो ऐतिहासिकता, हाम्रो संस्कृति, हाम्रो राजनैतिक सहकार्यको चरित्रलाई अक्षुण्ण राख्ने एउटा माध्यम बन्न गएको छ। मैले यहाँ शुभकामना आदान प्रदान कार्यक्रममा तपाईहरुको अगाडि शुभकामना राख्दै गर्दा मैले विभिन्न राजनीतिक दलको रूपमा भन्दा पनि नेपालको यो परिवर्तनको एउटा सहयात्रीहरूको बीचको शुभकामना आदान प्रदान कार्यक्रम मानेको छु, जसको सुरुवात तपाईहरुले गर्नुभएको छ र यो पटक तपाईहरुले अझ व्यवस्थित रूपले, अझ अनुशासित रूपले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। यसको निम्ति पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मैले आउँदै गर्दा तपाईहरुको मनोबल बढ्दै गरेको, इतिहासप्रति र संस्कृतिप्रतिको तपाईहरुको लगाव र निष्ठा अक्षुण्ण रहेको महसुस गरेँ। यस अर्थमा पनि म तपाईहरुलाई बधाई भन्न चाहन्छु। राजनीति यस्तै नै हो। मैले भन्ने गरेको छु, राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। असम्भव देखिने कुराहरू पनि राजनीतिक पार्टी र नेतृत्वको सहकार्यद्वारा सम्भव बनाउन सकिन्छ भन्ने कुराको एउटा ठुलो दृष्टान्त पछिल्लो चरणमा दिवंगत गिरिजाप्रसाद कोइराला र मैले हस्ताक्षर गरेर सुरु गरेको शान्ति प्रक्रिया, संविधान सभाको निर्वाचन र संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र हामीहरूको बीचमा भएको सहकार्यको सहयात्राको एउटा नयाँ अभियानले प्रमाणित गरेको छ। एकता, सहकार्य र सहयात्राको अभियानमा दिवंगत गिरिजाप्रसाद कोइरालाले जो नेतृत्व गर्नुभएको थियो र संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्दै देशमा दिगो शान्ति र एउटा समृद्ध नेपाल निर्माणको एउटा नयाँ अभियानतिर लैजाने जो प्रयास भएको थियो, हामीले यस प्रकारका शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गर्दै गर्दा त्यो महाअभियान त्यति बेला हामीले लिएका संकल्प र प्रतिबद्धताहरूप्रति दृढ रहने र संघीय लोकतान्त्रिक गणतन्त्र मार्फत देशको राष्ट्रिय स्वाधीनता र जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्ने कुरा नै मुख्य हो भन्ने म ठान्छु। म फेरि भन्न चाहन्छु, नेपाली कांग्रेसको यो शुभकामना आदान प्रदान कार्यक्रममा आउँदा मलाई सहयात्रीहरूकै बीचमा आएको महसुस हुन्छ। तपाईहरूसँग आउँदा सहयात्रीहरूसँगकै भेटघाटमा आएको महसुस हुन्छ। हेर्दै जाउँ आउने दिनमा राजनीतिले कसरी कोल्टो फेर्दै जान्छ। मलाई विश्वास छ, तर पनि हाम्रो सहयात्रा जारी रहनेछ। हाम्रो एकता र शान्तिप्रतिको हाम्रो संकल्प जारी रहनेछ र सहयात्रीकै रूपमा हामी निरन्तर अगाडि बढिराख्नेछौँ भन्ने विश्वाससहित फेरि एकचोटि बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। अब अहिले दुई तिहाईको कुरा नगरौँ भन्ने लागेको छ। धन्यवाद।
यो विजयादशमीको उपलक्ष्यमा हाम्रो निम्ता स्वीकार गरेर शुभकामना आदान प्रदानमा पाल्नुभएका प्रधानमन्त्रीजी, पूर्व प्रधानमन्त्रीजीहरू, उपप्रधानमन्त्रीजीहरू लगायत सम्पूर्ण पार्टीका नेताजीहरूलाई यहाँ आउनुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तो शुभकामना आदान प्रदानले कमसेकम राजनीतिक रूपमा जतिसुकै मतभेद भए तापनि भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने, सँगसँगै चिया खाने एउटा कल्चर जो संस्कृति हाम्रो देशमा विकसित भएको छ, यसले नेपालमा ठुला ठुला समस्याहरूलाई पनि छलफलद्वारा, वार्ताद्वारा, सहमतिद्वारा समाधान हुनेछ। नेपालका यावत समस्याको समाधान पनि हुनेछ भन्ने मैले विश्वास लिएको छु। र म अब धेरै समय तपाईँहरू लिन चाहन्न। यो महान चाड दशमी, छठ, भाइटिका लगायत लोसार नेपाल संवतको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हार्दिक हार्दिक बधाई, शुभकामना व्यक्त गर्छु। धन्यवाद। जय नेपाल। सी जिनपिङको भ्रमणलाई नेपाली काङ्ग्रेसले स्वागत गरेको हो। हाम्रो सी जिनपिङ नेपालको दोस्रो राष्ट्रपतिको रूपमा यहाँ आउनुभएको थियो। पहिलोपल्ट प्राइम मिनिस्टर हुँदाखेरि जियाङ जेमिन राष्ट्रपति हुनुहुन्थ्यो, त्यस बेला उहाँ आउनुभएको थियो भनेदेखिलाई धेरै वर्ष पछाडि अहिले सी जिनपिङ नेपालमा आउनुभयो। हाम्रो ठुलो हामीले हाम्रो पार्टीको तर्फबाट उहाँलाई हार्दिक स्वागत व्यक्त गरे। नेपाल र चिनको सम्बन्ध अत्यन्तै सौहार्दपूर्ण छ। यो सम्बन्ध अझ घनिष्ठ हुँदै जानेछ। नेपाली काङ्ग्रेसले जहिले पनि वान चाइना पोलिसीलाई स्वीकार गरेको छ। चिनको खिलाफमा नेपालको भूमि प्रयोग हुन नदिने कुरामा नेपाल प्रतिबद्ध छ भन्ने कुरा पनि सुनाएको हो। नेपालको विकासमा चिनले दिएको मद्दतलाई पनि हामीले सराहना गरेको हो र एप्रिसिएट गरेको छु। भोलिका दिनमा पनि चिनले सहयोग गरोस् भन्ने हार्दिक मैले पनि इच्छा पनि जागृत गरेको छु। उहाँले चाहिँ नेपालमा ट्रान्स हिमालयन रोडहरू बनाउने गर्न उहाँले सहयोग गर्ने र पनि भन्नुभयो, त्यो यता आउने टनेल पनि सम्भव छ काठमाडौँ पुग्ने, उहाँबाट के अरे यो यसबाट यो छ राइट त्यहाँबाट चाहिँ सम्भावना छ। उहाँले त्यो त्यहाँ बोल्नु पनि भएको छ, कुरा गर्दाखेरि पनि यसले पनि अब यो काठमाडौँको बाटो सर्टकट छोटो हुनेछ भन्ने विश्वास लिएको छु। दिएको हो, मलाई नियुक्ति दिएको छ, विश्वास दिएको थियो। मैले भनेको त म आइहाल्छु, आउँछु, नआउने कुनै छैन। त्यही हो, धन्यवाद। मैले उहाँसित कुरा भएको छैन मेरो।
जस्तै यो काङ्ग्रेस बिचमा पनि अलिकति एउटा प्रश्न गरिहाल्नु तपाईँलाई है, यो गुटबन्दी राजनीति भएको कारणले गर्दा अलिकति मेसो मिल्न नमिलेको हो कि भन्ने हुन्छ नि, यसको अन्त्य कहिले हुन्छ?
अब हामी महाधिवेशनको नजिक नजिक छौँ। महाधिवेशनको नजिक जाँदै गर्दाखेरि प्रतिस्पर्धा हुनु, ध्रुवीकरण हुने कुरा अस्वाभाविक होइन। बरु नेपाली कङ्ग्रेसभित्र लामो समयदेखि हामीले सङ्गठन निर्माणको आधारभूत कामहरू समेत गर्न सकिरहेका थिएनौँ। अहिले ती कामहरू एकपछि अर्को सम्पन्न भएको छ। अब यो छठ लगत्तै पछाडि हाम्रो महाधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ र त्यसले पार्टीको तल्लो तहसम्म एउटा नयाँ रक्त सञ्चार गर्छ। हस्, thank you. नेपालको सबैभन्दा नजिकको दुईटा छिमेकी जोसँग हामी शताब्दीौँदेखि राम्रो सम्बन्ध राख्दै आएका छौँ, राम्रो सम्बन्ध राख्न निरन्तर प्रयत्नशील रहन्छौँ। त्यसो राष्ट्र अध्यक्षको भ्रमण करिब करिब 26 वर्षपछि, त्यो पनि चीनको आर्थिक सामरिक ताकत सबैतिर बढेको बेलामा यो आफैमा हामी सबैको निम्ति ठुलो गौरवको विषय हो। चिनिया राष्ट्रपतिजीको भ्रमणबाट नेपालले अहिले के प्राप्त गर्यो, के प्राप्त गरेन, कति कुरा पायो, यी सबै कुराहरूको छलफल गर्नु भनेको चाहिँ हाम्रो कमजोर मानसिकता हो। हाम्रो राष्ट्रपति, हाम्रो प्रधानमन्त्रीले पटक पटक भ्रमण गर्नुभएको छ, हामीहरूले वर्षौँदेखि गर्दै आएका छौँ। तर त्यो समकक्षीको भ्रमण नहुँदै गर्दाखेरि हाम्रो सम्बन्धमा जुन एउटा न्यानोपन आउनुपर्ने हो, कता कता त्यो आउन सकिरहेको थिएन। चिनिया राष्ट्रपतिको भ्रमणले सिङ्गो नेपालको सान बढेको छ र नेपालले अब यो सम्बन्ध जुन अझै हाम्रो त्यसै प्रगाढ थियो, अझै जुन प्रगाढ र गहिरो भएको छ, यो सम्बन्धलाई अझै दीर्घकालीन स्थिर परिपक्व बनाउने कुरामा नेपालको तर्फबाट हामीले अरू थप प्रयत्न गर्नुपर्छ। अहिले के भयो भन्ने कुरालाई हेरेर यी सम्बन्धहरू वा भ्रमणहरूलाई परिभाषित गर्नुहुन्न। मैले एकदमै सकारात्मक रूपमा लिएको छु र नेपालको निम्ति एउटा गौरवको विषय भन्ने ठान्दछु।
सफल भएको छ र यसले नेपाल र चीन बीचको लामो इतिहासदेखिको अत्यन्तै असल, सुदृढ छिमेकी र मैत्रीपूर्ण सम्बन्धलाई अझ प्रगाढ बनाएको छ र नयाँ उचाइमा पुर्याएको छ। यसले आपसी विश्वासको सम्बन्धलाई अझ गहिरो बनाएको छ र साथसाथै नेपाल र चीनको बीचमा आर्थिक समझदारी र साझेदारीको प्रयासहरू पनि अगाडि बढाएको छ र नेपालको विकास प्रयत्नहरूमा चीनले अत्यन्तै सदाशयका साथ सकारात्मक योगदान पुर्याएको छ। त्यस कोणबाट पनि यो भ्रमण सफल भएको छ।